नमस्कार, हामी सम्पूर्ण सम्झना महिला विकास मञ्चको साथीहरूको तर्फबाट।
अनि गुम्बामा आइपुग्यौँ। आज चाहिँ सागादावा यो पुण्यतिथिको अवसर पारेर आज हामी चाहिँ अवलोकितेश्वर ल भाउजू पनि आइपुग्नु भयो, लालु भाउजू। हामी चाहिँ अवलोकितेश्वर बुद्ध विहार आने गुम्बा रङ्गशाला चोकमा छौँ। अब एकछिनपछि हामी भित्र जान्छौँ। ल जाऊँ साथीहरू है त। ल हामी गुम्बाभित्र आइपुग्यौँ।
सागादावा नाम तिब्बती शब्द सागाबाट आएको हो, जसको अर्थ चौथो र दावाको अर्थ महिना हो। यस महिनामा बौद्ध धर्मावलम्बीहरूले यस अवधिमा प्राप्त हुने पुण्य अनेकौं गुणा बढी हुने विश्वासका साथ विभिन्न धार्मिक कार्यमा संलग्न हुन्छन्, जस्तै मन्दिरहरू जाने र पूजा पाठ गरेर अरूलाई प्रसाद दिने। धेरै बौद्धहरू यस महिनामा जीवनदान गरेर पुण्य कमाउनको लागि चरा माछालाई छोड्ने कार्य गर्छन्। तिनीहरू नैतिक आचरणमा संलग्न हुन्छन्, नैतिक सिद्धान्तहरू कायम राख्न प्रयास गर्छन् र हानिकारक कार्यहरूबाट टाढा रहन्छन्। सागादावाको मुख्य विशेषता बुद्धको जन्म, ज्ञान प्राप्ति र परिनिर्वाणको उत्सव हो। मन्दिरहरू र पवित्र स्थलहरूमा प्रार्थना गर्ने, अनुष्ठानहरू गर्न र परिक्रमामा संलग्न हुन भेला हुन्छन्। खाताले मूर्तिहरू सजाउँछन् र भक्तिको प्रतीकको रूपमा बत्ती बाल्ने, फुलहरू चढाउने र धूपहरू बाल्ने कार्य गर्छन्। भिक्षु र भिक्षुणीहरूले पवित्र सूत्र जप्छन् र भक्तहरू आफ्नो आध्यात्मिक सम्बन्धलाई गहिरो बनाउनका लागि प्रार्थना र ध्यानमा संलग्न हुन्छन्। सागादावाको अर्को महत्त्वपूर्ण पक्ष हानिकारक गतिविधिहरूबाट बच्ने र सकारात्मक कार्यहरू गर्ने अभ्यास हो। धेरै बौद्धहरूले हत्या, चोरी, झुट बोल्ने, यौन दुर्व्यवहार र मादक पदार्थ सेवन गर्नबाट अलग रहने बाचा र प्रतिबद्धता लिएको हुन्छन्। यस अवधिले सद्भाव, करुणा र नैतिक आचरणलाई बढावा दिँदै सद्भावपूर्ण र सजग जीवन जिउनका लागि अनुस्मारकको रूपमा कार्य गर्दछ। सागादावा पनि कैलाश पर्वत र तिब्बतको पवित्र सहर लासा जस्ता पवित्र स्थलहरूमा तीर्थयात्रा गर्न जाने समय हो। तीर्थयात्रीहरू कठिन यात्रामा लाग्छन्, पवित्र स्थलहरूको परिक्रमा गर्छन्, प्रार्थना गर्छन् र ध्यान अभ्यासहरूमा संलग्न हुन्छन्। यी तीर्थयात्रीहरूलाई पुण्य सङ्कलन गर्ने र नकारात्मक कर्म शुद्ध गर्ने, आध्यात्मिक विकासलाई बढाउने र बुद्धको शिक्षासँगको सम्बन्धलाई गहिरो बनाउने तरिकाको रूपमा हेरिन्छ। पवित्र विजयको पर्व भनेर चिनिने सागादावाको अन्तिम दिन हर्षोल्लास र उत्साहका साथ मनाइन्छ। सबै बौद्ध धर्मावलम्बीहरू परम्परागत सङ्गीत, नृत्य र धार्मिक समारोहको साथ समुदायहरूमा खाना बाँड्न, उपहार आदानप्रदान गर्न र उदारताका कार्यहरूमा संलग्न हुन एकैसाथ आउँछन्। वातावरण जीवन्त देखिन्छ। बुद्धको जीवन र शिक्षाको सामूहिक भक्ति र उत्सव झल्काउँछ। सागादावा तिब्बती बौद्ध धर्ममा एक पवित्र र परिवर्तनकारी महिना हो, जहाँ अभ्यासकर्ताहरूले गुणहरू उत्पन्न गर्न, करुणाको अभ्यास गर्न र आफ्नो आध्यात्मिक ज्ञानलाई गहिरो बनाउन प्रयास गर्छन्। यसले बुद्धका शिक्षाहरू र प्रत्येक व्यक्तिको भित्र ज्ञानको सम्भावनाको अनुस्मारकको रूपमा कार्य गर्दछ। सागादावाको समयमा पुण्यपूर्ण काम र आध्यात्मिक अभ्यासहरूमा संलग्न भएर बौद्धहरूले आफूलाई मात्र नभई आफ्नो वरपरको संसारमा पनि शान्ति, खुसी र सद्भाव ल्याउने लक्ष्य राखेको हुन्छ।
कहाँ रे?
हामी सम्झना महिला विकास मञ्चका साथीहरू आज चाहिँ आनी गुम्बा अवलोकितेश्वर बुद्ध विहार बुद्ध सदन सागादावाको अवसर पारेर हामी आज यहाँ आएका हौँ दर्शन गर्न, पुण्यदान कमाउनको लागि। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। फेरि फेरि भेट्दै गरौँला।